हाई गाइस, आज चाहिँ म टोकियो स्टेसनमा आएको छु। अझै पनि गर्मी एकदमै घटिरहेको छैन, अझै बढी नै अझै पनि छ गर्मी। अनि यो चाहिँ टोकियो स्टेसन हो। अनि म चाहिँ यहाँ खास मेरो साथीलाई वेटिङ गरिरहेको छु। साथी चाहिँ ओसाकाबाट आइरहेको छ। अनि यहाँ चाहिँ म वेटिङ यहाँ 2 बजेर 15 मिनट 14-15 मिनटमा यहाँ आइपुग्छ सिन्कान्सेनबाट। अनि म चाहिँ वेटिङ गरिरहेको छु। खास हामी नभेटेको चाहिँ धेरै भइसकिसक्यो, कति 2 आवर्स हुन लागिसक्यो, ए 2 आवर्स सरी 2 इयर्स हुन लागिसक्यो होइन नभेटेको। अनि आफ्टर अ लङ टाइम उसलाई भेट्न गइरहेको छु। अनि भेट्नेछौँ आज चाहिँ। अनि टोकियो अलिकति टाइम छ हामीसँग हुन्छ, अनि टोकियो घुम्नेछौँ। कता घुम्छौँ भन्दा चाहिँ अब फेरि देखाउने छु सबैजनालाई, मेरो ब्लग हेर्दै गर्नुहोला। अनि म चाहिँ अझै पनि वेटिङमा छु। टोकियोमा चाहिँ लास्टै अग्ला अग्ला गगनचुम्बी स्काई, अब के भन्ने अरे, एकदमै अग्लो अग्लो भवनहरू बाहेक केही छैन, मान्छे पनि त्यति नै छ। अनि पछाडिको ब्याकग्राउन्ड चाहिँ खास स्टेसन हो। मलाई यो चाहिँ एकदमै युनिक लाग्छ, राम्रो लाग्छ हेर्दाखेरि नै। स्टेसन जस्तो छैन कि अर्कै घर टाइपको लाग्छ कि मलाई यो चाहिँ। अनि यो चाहिँ लास्टै स्टेसन चाहिँ फेरि लास्ट गाह्रो कि अति धेरै छ यो ट्रेनहरूको लाइन, एकदमै गाह्रो हुने कि। यस्तो कता हो मेरो भनेर यस्तोरी हेर्न पर्छ नि त्यो लाइनहरू। अनि म चाहिँ अझै यहाँ घुमिरहेको छु, एक्लै पर्खिरहेको छु मेरो साथीहरूलाई। पर्खिन गाह्रो, म अझै घुमिरहेको छु पर्खिँदै त्यही वरिपरि। लास्टै गर्मी छ यार आज अझै। यो पर्खिने बिचमा चाहिँ म चाहिँ यहाँ आइस कोही खाँदैछु, आइस कफी। यहाँ चाहिँ मजाको ठाउँ रहेछ यहाँ बसेर खाने। हामी चाहिँ भेटिसक्यौँ यहाँनिर साथीहरू, मेरो साथीसँग। अनि हामी चाहिँ भेटेर यहाँ हिँडिरहेछौँ, अब फर्किन लाग्छौँ। हेलो हेलो भेना, के फोटो खिच्नु हुँदैछ कि भिडियो? लास्टै गर्मी अझै भएको भएर अनि अब चाहिँ हामी चाहिँ आजलाई चाहिँ रुम फर्किने भन्ने हाम्रो प्लान हो। अनि अब चाहिँ ट्रेन चढेर जाने हो। खास हामी चाहिँ त्यो दिन चाहिँ भेटेर घुम्ने प्लान थियो। अनि मेरो साथी चाहिँ पुरै बिरामी हुँदै आएको भएर अनि खासै घुम्न नसकेको भएर अनि हामी चाहिँ यत्तिकै त्यहीँबाट फर्क्यौँ। अनि नेक्स्ट डे घुमौँ भनेर अनि फेरि नेक्स्ट डे पनि अब घुम्न जाऊँ भनेर चाहिँ जान चाहिँ गइयो। तर साथी चाहिँ लास्टै बिरामी झन् झन् गाह्रो भएर अनि यो स्काई ट्रीसम्म गइयो। तर खासै ऊ गाह्रो भएर अनि खासै घुम्न चाहिँ घुमेन, त्यहाँसम्म गयो अनि फेरि चाँडै नै फर्केर आयो, खासै घुमिएन। यसरी अलिअलि भिडियोहरू लियो अनि ऊ नसकी नसकी यसरी भिडियोहरू लियो उसले पनि। अनि बस्यौँ बस्यौँ एकछिन अनि घुमेर आएको।